सहकारीमा आबद्ध 110 जनाले उखु लगाएका छन्। बजारको समस्या छैन। उद्योग सञ्चालनका लागि गाउँपालिकाले जनप्रिय प्राविको भवन उपलब्ध गराएको छ। पालिकाले भौतिक पूर्वाधार निर्माणका लागि सहकारीलाई दुई पटक गरी 55 लाख रुपैयाँ सहयोग गरेको छ। हेफर प्रोजेक्ट नेपालले 75 लाख रुपैयाँका मेसिनरी सामानमा सहयोग गरेको छ भने कृषि ज्ञान केन्द्रले उखुको बिउ र बजारीकरणका लागि 3 लाख सहयोग गरेको छ।
जैविक मलहरूको चाहिँ आवश्यक व्यवस्थापन गर्ने र गरा सुधारदेखि लिएर हामीले गरासम्म जाने पहुँच मार्गको मार्ग पनि हामीले सडक मार्ग पनि बनाइदिने। त्यो।
यहाँको उत्पादन ऋणी बजारका साथै बुटवल र काठमाडौँ, पोखरा लगायतका सहरमा मात्र नभई कोसेलीका रूपमा विदेशसम्म पुग्ने गरेको छ। गुल्मीमा पछिल्लो वर्ष 5 करोड 70 लाख रुपैयाँको गुड, खुदो लगायतका प्रशोधित सामग्री बिक्री भएको कृषि ज्ञान केन्द्र गुल्मीले जनाएको छ।
स्थानीय किसानलाई अनुदान दिने र यस उखु खेती प्रवर्धन र यसको बजार विस्तारको लागि सहयोग गरिरहेको छ भने किसानहरू पनि उखु खेतीतर्फ आकर्षित भएका छन्। पुसदेखि वैशाख महिनासम्म उखु पेल्ने आतुरी हुन्छ भने यति बेला गुड बनाउन आतुर छन्। कान्तिपुर समाचारका लागि माधव अर्याल, रुरु क्षेत्र गाउँपालिका, गुल्मी।